जय श्रीमन्नारायण। यो जय श्रीमन्नारायण चाहिँ हाम्रो जय श्रीराम भने जस्तै नारायण भनेको अभिवादन हो है, नमस्कार भनेको हो। यहाँहरूलाई स्वागत छ। भूवराह रामानुज पीठ यो मन्दिरको नाम। यो 2052 सालमा स्थापना भएर प्रारम्भ भएर 68 सालमा यसको भगवानको प्राण प्रतिष्ठा भयो। त्यहाँदेखि सेवा आराधना अहिलेसम्म चलिआएको छ। अब यो त्यति बेलाको मन्दिर अब यो जीर्ण बन्दै गयो। यहाँ भित्र नै भगवानको यसलाई गर्भगृह भनिन्छ, भित्र नै पानी चुहिन थाल्यो अनि जीर्ण हुँदै गएपछि अब यसलाई चाहिँ फेरि जीर्णोद्धार गरौँ, अलि भव्य मन्दिर बनाऊँ भनेर यहीँ यतापट्टि छेउमा चाहिँ अर्को दिव्य देश भन्छौँ हामी। दिव्य देश भनेको चाहिँ यो पृथ्वीमा 108वटा दिव्य देशहरू छन्, जहाँ चाहिँ भगवान् स्वयं प्रकट भएर, अरूले स्थापना गरेर होइन कि भगवान् आफै प्रकट भएर रहनुभएको हुन्छ। त्यस्तो ठाउँलाई चाहिँ दिव्य देश भनिन्छ। जस्तो मुक्तिनाथ, पशुपतिनाथ, हाम्रो यहाँ वराह भगवान्, यहाँहरू चाहिँ दिव्य देश हो। त्यसैले यो क्षेत्र चाहिँ वराह क्षेत्र भएको हुनाले यसलाई चाहिँ दिव्य देशकै रूपमा अगाडि बढाउनुपर्छ भनेर हामीले यो अहिलेको भोलिदेखि सुरु हुने कार्यक्रमको आयोजना गरेका छौँ। र त्यसका लागि चाहिँ म यहाँहरूलाई सर्वप्रथम यो आजको पत्रकार भेटघाट, यहाँहरूसँगको चाहिँ छलफल यो कार्यक्रममा हाम्रो यहाँ यस पीठका पीठाधिपति अनन्त श्री विभूषित श्री अनिरुद्धाचार्य स्वामीजी महाराज यहाँ हुनुहुन्छ, जसले स्थापनाकालदेखि नै यहाँ रहेर यसको चाहिँ श्रीवृद्धि गरिरहनु भएको छ, सेवा गरिरहनु भएको छ। यसै गरी हाम्रो यहाँ लोकनाथ भट्टराईजी यो भोलिदेखि हुने कार्यक्रमको मुख्य संयोजक हुनुहुन्छ। उहाँकै संयोजकत्वमा, उहाँकै नेतृत्वमा यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। हाम्रो यहाँ रुक्म नेपाल हुनुहुन्छ,
सदस्य।
उहाँ पनि यो आयोजक समितिमै हुनुहुन्छ। र हाम्रो यहाँ भागवत पोखरेल हुनुहुन्छ, यहाँ पनि आयोजक समितिमा हुनुहुन्छ। अरू पनि अब धेरै यहाँ सबैजना आयोजक समितिका धेरै हुनुहुन्छ र अब सबै आफ्ना आफ्ना काममा लाग्नु भएको छ। भोलिदेखि सुरु गर्नुपर्ने होइन, कोही उता पण्डाल बनाउँदै हुनुहुन्छ, कोही कार्यालय सञ्चालन गर्दै हुनुहुन्छ, कोही यता पाकशालामा हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ, कसै आवासको व्यवस्था गर्दै हुनुहुन्छ। आफ्नो आफ्नो काममा सबैजना लाग्नु भएको छ। अब यो कार्यक्रमका विषयमा भोलिदेखि हामी कस्तो कार्यक्रम गर्दैछौँ, के हुन्छ भन्ने विषयमा छोटो जानकारी स्वामीजीले स्वयं यहाँहरूलाई गराइबक्सन्छ। अनि त्यस पछाडि हाम्रो संयोजकज्यूले पनि जानकारी गराउनुहुन्छ। अनि बाँकी रहेका कुरा हामी अन्तर्क्रिया गर्छौँ। स्वामीजीलाई यो कार्यक्रमका बारेमा जानकारी गराइदिनु हुन अनुरोध गर्छु।
नम तस्मै वराहाय लीलय भगवते मयि पुरमध्ये गतो यस्य मेरु कणकणायते। यो नित्यमच्युतपदां भुजग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। बाधुलान्वयभूतरत्नममलं श्रीपूर्णचन्द्रोज्ज्वलं श्रीमच्छ्रीरघुनाथपादमधुपं यष्टाक्षराभ्यासिनं यम्बारिश्रीयतिराजहस्तयुगलात् प्राप्तं त्रिदण्डं वरं तं दिव्यं परकालदेशिकमुनिं वन्दे यतीनां पतिम्। सबैलाई जय श्रीमन्नारायण, जय श्री भूवराह। आज हामी वराह क्षेत्र नगरपालिका वार्ड नम्बर 2 स्थित भूवराह टोल जोरखम्बामा अवस्थित श्री भूवराह रामानुज पीठमा यही असोज 24 गतेदेखि कार्तिक 1 गतेसम्म हुन गइरहेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ अनुष्ठानमय कार्यक्रम को सन्दर्भमा आज सबै पत्रकार मित्रहरूको समस्पतिमा उपस्थितिमा यो पत्रकार सम्मेलन कार्यक्रम यहाँ भइरहेको छ। र वास्तवमा यो कार्यक्रम गर्नुपर्ने उद्देश्य मन्दिरको निर्माण कार्य पूर्ति गर्ने हेतु नै यो कार्यक्रम हामीले बृहत कार्यक्रमको आयोजना गरेका हौँ। र भगवानको यो मन्दिरमा भगवानको सन्निधिमा पानी चुहुने भएको हुनाले बर्खा समयमा र भगवानको सेवामा अवरुद्ध भएको हुनाले यो पुरानो मन्दिरको दक्षिणपट्टि निर्माणाधीन मन्दिर जो यहाँ चित्र पनि छ र यो मन्दिरको अपुरो निर्माण कार्यलाई पूर्ण गर्ने उद्देश्य राखेर यो अनुष्ठानमय कार्यक्रम हामीहरूले आयोजना गरेका हौँ। र यो कार्यक्रममा भक्त विशेषको सहभागिता र वास्तवमा भन्ने हो भने भगवानले नै यो सदिच्छा इच्छा गरेर नै यो कार्यक्रम हुन गइरहेको हुनाले र यसलाई भव्य, सभ्य र दिव्य र अनुशासित र शान्तमय वातावरणमा यो कार्यक्रम सम्पन्न गर्ने लक्ष्य पनि साथसाथै रहेको हुनाले र भोलिदेखि कलश यात्रा, तीर्थ स्नान र उद्घाटन कार्यक्रमको साथसाथै विविध अन्य कार्यक्रम र पर्सिदेखि बिहान 6 बजेदेखि पूजन आदिको कार्यक्रम, यज्ञ मण्डपको पूजन कार्यक्रम आदि विविध कार्यक्रमको साथमा हाम्रो श्रीमद्भागवत सप्ताहको प्रवचन सहितको कार्यक्रम पर्सिदेखि हुन गइरहेको छ। र यो कार्यक्रममा सुरुदेखि नै संरक्षित गर्नको निमित्त र यस कार्यक्रमको मुख्य आचार्यत्वको निमित्त हाम्रो नेपाल श्री वैष्णव परिषदका अध्यक्ष अनन्त श्री विभूषित देवराजाचार्य स्वामीजी महाराजको पनि सवारी वर्षको आजै नै बेलुकासम्म हुँदैछ र उहाँको सान्निध्यतामा यो कार्यक्रम हुन गइरहेको छ। र साथै नेपालका विभिन्न मठ मन्दिर पीठका पीठाधीश मठाधीशहरूको पनि प्रत्येक दिन आगमन हुने कार्यक्रम छ र अन्य विशिष्ट विद्वानहरू र धेरैजना आचार्य गुरुजनहरूको पनि यहाँ यो कार्यक्रमभरि यहाँ रहेर यो कार्यक्रमलाई भव्य सभ्यताका साथ सफल गर्नको लागि सहभागी हुनुहुनेछ र यहाँहरूको पनि सहयोगमा यो कार्यक्रमलाई भव्य सभ्य तरिकाले सम्पन्नता गर्नको निमित्त यहाँहरूको सहयोग हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र यो कार्यक्रम हुनु नै अथवा गर्नु नै यो सबै लोक कल्याणको निमित्त, राष्ट्र शान्तको निमित्त, पितृ उद्धारको निमित्त, जनकल्याणको निमित्त आदि सबैको कल्याणको निमित्त समेत उद्देश्य रहेको हुनाले यो कार्यक्रम हामीले आयोजना गरेका छौँ र सबैजना यस कार्यक्रममा सहभागी भइदिनु होला र सबैजनालाई सहभागिता गराउनको निमित्त सबैको सहयोग पुर्याइदिनु होला भन्दै मेरा दुई चार शब्द म यहाँ राख्दैछु। किनभने अब धेरै यसका उद्देश्यहरू, यो संस्थाका उद्देश्यहरू छन्। हामीले केही समय अगाडि यो आश्रमको माध्यमबाट एम्बुलेन्स पनि सञ्चालन गरेका थियौँ र त्यो एम्बुलेन्स हामीले 4-5 वर्ष सञ्चालन गरेर चलाउनै नसक्ने अवस्थामा र एउटा भनौँ जीर्ण अवस्थामा पुगेर हामीले त्यसलाई सञ्चालन गर्न सकेनौँ र कसैलाई हामीले एउटा कबाडीलाई दिएर उसले त्यो एम्बुलेन्स चलाएर के के गरेको छ त्यो हामीलाई त्यति पनि जानकारी पनि छैन र हामीले एउटा कागज गरेर दिएका हौँ। त्यसबाट भोलि केही अप्ठ्यारो आदि इत्यादि संस्थालाई नपर्ने हिसाबले हामीले त्यो दिएका छौँ र त्यो पनि यहाँलाई जानकारी गराएँ। र यस आश्रमको माध्यमद्वारा समाजलाई सहयोग पुग्ने जे जस्तो हिसाबले पुगोस् भन्ने उद्देश्य पनि हो र रहेको छ। र हाम्रो यो आश्रममा असहाय पनि हुनुहुन्छ, अपाङ्ग पनि हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ र नित्य रूपले यहाँ 15-16 जनाको नित्य बास यहाँ निवास पनि छ र भोजन गर्ने 17-18 जना नित्य रूपले सधैँ हुनुहुन्छ पनि, आउने जाने अतिथि अभ्यागत साधु सन्त भक्तजन बाहेक त्यो पनि रहेको छ। र सदैव यो आश्रमले आजसम्म यस क्षेत्रमा, यो बराह क्षेत्र, रामधुनी, विष्णुपादक आदि यो धार्मिक क्षेत्रमा आउनुहुने भक्तहरूको सेवा गर्दै आजसम्म आएको छ। र जुनसुकै बखतमा पनि, हर बखतमा राति 12 बजेसम्म पनि आउँदाखेरि हामीले त्यो सेवा पुर्याएका छौँ। र आगामी दिनमा पनि अझ राम्रोसँगले यो आश्रमको माध्यमद्वारा सेवा पुगोस् भन्ने हाम्रो लक्ष्य छ। र यो आश्रमले सामाजिक, धार्मिक, पर्यटक आदि क्षेत्रमा पनि विशेष योगदान पुर्याओस् भन्ने यो आश्रमको उद्देश्य छ। र गुरुकुल आदि पनि यो आश्रमले भोलिका दिनमा सञ्चालन गर्ने उद्देश्य राखेको छ र विविध कार्यक्रमहरू उद्देश्यमाहरू रहेका छन्। र भगवानको कृपा र सबैको सहयोग साथ मिलेमा अवश्य ती कार्यक्रमहरू पनि सञ्चालन हुँदै जानेछन् भन्दै मेरो दुई चार शब्द यहीँ भगवानको चरणारविन्दमा अर्पण गर्दै म विश्राम लिन्छु। जय श्री भूवराह।
अब हाम्रो कार्यक्रमका संयोजकज्यू, भोलिदेखि अब ठ्याक्क हजुरले चाहिँ कार्यक्रमका बारेमा कस्तो तयारी हुँदैछ, के के व्यवस्था छ र हामी के के गर्छौँ भन्ने विषयमा संक्षेपमा, विस्तृत त हामी यहाँसँग यहाँ लिखित छँदैछ, हामी सबै उपलब्ध गराउँछौँ नै। संयोजकज्यूले लोकनाथ भट्टराई हुनुहुन्छ, उहाँले जानकारी गराउनुहुन्छ।
जय श्रीमन नारायण। अब भोलि 24 गतेदेखि हुन गइरहेको कार्यक्रम हाम्रो कलश यात्रा बिहान लगभग 9 बजेदेखि यात्रा सुरु गर्ने भनिएको छ।
थोरै अगाडि सर।
त्यसपछि अब हाम्रो यहाँ 24-25 गतेदेखि नित्य पूजा, कथा वाचन आदि यो सम्पूर्ण कार्यहरू सञ्चालन भएर 7 दिनसम्म सञ्चालन हुनेछ। त्यसपछि पूर्णाहुति हुनेछ। त्यसपछि हाम्रो तुलसी अर्चना, तिल अर्चना सम्पूर्णहरू कार्यक्रमहरू गर्दै लगिनेछ। यसको मूल्य उद्देश्य भनेको हाम्रो यस मन्दिर निर्माण गर्ने सहयोगार्थ जति साथीहरूसँग, जति आफूसँग जति छ त्यसलाई यो मन्दिर सेवा या यो मन्दिर निर्माण गर्नलाई, पूर्ण गर्नलाई साथ दिनुहुन्छ भन्ने अवश्य हामीले यो कार्यक्रम मार्फत जानकारी गराएका छौँ। अनि हामीले प्रचार प्रसारमा पनि हाम्रो विविध रूपले गरिएको छ। अब पत्रकार साथीहरूबाट पनि यो समाचार सबैमा पुगोस्, आफूलाई भएर पुर्याएर अनि भगवान्लाई चढाउनु होला भन्ने मेरो यो पूर्ण आशाका साथ यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय श्रीमन नारायण।
जय श्रीमन्नारायण। अब यहाँहरूलाई म अलिकति थोरै सामान्यतया अहिले हाम्रो समाजमा के छ भने मन्दिर किन बनाउने भन्ने एउटा कुरा हुन्छ क्या। मन्दिर धेरै छन्, मन्दिर किन बनाउने भन्ने कुरा हुन्छ। तर अरू एउटा सामान्य टोलमा, चोकमा एउटा शिवालय, अरू कुनै पनि मन्दिरहरू जसरी हामीले निर्माण गर्छौँ, त्यो मन्दिर केवल भगवानको पूजाका लागि मात्रै नभएर त्यो हाम्रो सनातन संस्कृतिको संरक्षणका लागि पनि हुन्छ। जस्तो एउटा कुरा कस्तो हुन्छ भने हाम्रा साना भाइ बहिनीहरूले मन्दिरमा गयो भने यसो गर्न जान्दैनन् क्या, यसो गर्छन्, यसो गर्छन् क्या, किनकि उनीहरूले त्यही हेर्छन्, त्यही सिक्छन्। अहिले धेरै त्यो आएको छ होइन, यो कसले गर्छ, हामीले त यसो हो नि गर्ने हो। योसम्म एउटा संस्कार चाहिँ गाउँ गाउँमा, टोल टोलमा जस्तो भयो भने सत्सङ्ग आश्रमहरू, मन्दिरहरू भयो भने हाम्रो जरैदेखिको सनातन संस्कृति जो हो त्यो बढ्छ। अर्को यहाँ चाहिँ अघि मैले भने दिव्य देशको कुरा गरेँ, पशुपतिनाथको दर्शन गर्न विश्वभरिबाट हिन्दूहरू आउनुहुन्छ। अब त्यस पछाडि मुक्तिनाथको दर्शन गर्न आउनुहुन्छ। तर पशुपतिनाथ भगवानको जस्तो महत्त्व छ, मुक्तिनाथ भगवानको जस्तो महत्त्व छ, त्यस्तै महत्त्व धरतीको पहिलो तीर्थ हो वराह भगवानको।
धरती किन धरतीको पहिलो तीर्थ भनेको भने जुन बेला चाहिँ अब हाम्रो पुराण अनुसारले हिरण्याक्ष नाम गरेको राक्षसले पृथ्वीलाई नै समुद्रमा लुकाएको थियो, त्यो बेलामा वराह भगवानले आएर त्यो दैत्यको वध गरेर पृथ्वीलाई उकासेर भगवान यहाँ बस्नुभएको भनेपछि त पृथ्वीको उत्पत्ति नै उद्धार नै पहिलोपल्ट भएको हुनाले यो नै धरतीको पहिलो तीर्थ हो। अब यो क्षेत्रमा यो खालको दिव्य देश स्वरूपमा मन्दिर बन्नाले मन्दिर सँगसँगै भारतीय लगायत विश्वभरिबाट हिन्दूहरूको त्यो खालको हामीले प्रचार गर्न चाहन्छौँ कि जसरी पशुपतिनाथ नआइकन भगवान शङ्करको ज्योतिर्लिङ्गको दर्शन गरेको पूर्ण हुँदैन, जसरी शालग्राम भगवान मुक्तिनाथको दर्शन नगरिकन कुनै पनि मन्दिरको देवत्व रहँदैन, जुनसुकै देवी देवताको मन्दिर भए पनि संसारभरि त्यहाँ शालग्राम भगवान अनिवार्य हुनैपर्छ। त्यसै गरी यो सारा पृथ्वीको पहिलो तीर्थ यो हो भनेर हामीले विश्वभर प्रचार गऱ्यौँ भने ती आउने धार्मिक भक्तहरू र त्यो पर्यटन यो क्षेत्रमा पनि ल्याउन सक्छौँ भन्ने एउटा उद्देश्य हो। त्यसका साथसाथै त्यसरी भक्तहरू आउँदाखेरि त यो क्षेत्रमा एउटा सुविधा सम्पन्न धर्मशाला हुन पर्यो, बस्ने ठाउँ हुन पर्यो, खाने ठाउँ हुन पर्यो। जस्तो अहिले हाम्रो यहाँ कुम्भ मेला लाग्छ 12-12 वर्षमा, गत वर्ष लागेको थियो होइन, गत वर्ष कुम्भमा करोडौँ भक्तहरू आउनुभयो। ती आएका लगभग 10-15% भक्तहरू चाहिँ यहीँ बस्नुहुन्थ्यो क्या, जस्तो यही भुइँमा पनि जहाँ पनि जहाँ पाइन्छ त्यहीँ बस्नुमा भनेर यहाँ अखण्ड त्यो तिसै दिन अखण्ड यहाँनिर जति बेला आए पनि भोजन प्रसाद चलिरहन्थ्यो, सबैले खान पाउनुहुन्थ्यो। त्यो कुरालाई चाहिँ अझ व्यवस्थित तरिकाले अबको अर्को कुम्भ आउने बेलासम्ममा चाहिँ हामीले यहाँ पर्याप्त रूपमा त्यो खालको धर्मशालाहरूको व्यवस्थापन गर्न सक्यौँ भने यो क्षेत्रको पनि गौरव बढ्ने, भक्तहरूको सेवा पनि हुने। अर्को हाम्रो यो मन्दिर सँगसँगै जहाँ पनि यसरी दिव्य देश बन्छ, ठुलो मन्दिर बन्छ भने त्यो सँगसँगै अर्को 5वटा शाला हुन्छन् क्या। हामी शाला भनेर अलि अर्को तरिकाले बुझ्छौँ। अर्को एउटा शाला हुन्छ, एउटा पाठशाला हुन्छ, गुरुकुल भन्छौँ। मन्दिर बनेपछि त्यहाँ केही विद्यार्थीहरूले आफ्नो सनातन धर्म संस्कृतिको अध्ययन गर्न पाउनुपर्छ, त्यो पाठशाला। अर्को पाकशाला, पाकशाला भनेको भोजन गर्ने ठाउँ। जति पनि अतिथि आउनुहुन्छ त्यो तीर्थ क्षेत्रमा जुन बेला आए पनि खाना पाउनु पर्यो उहाँहरूले, त्यो पाकशाला। अर्को चाहिँ यज्ञशाला, त्यहाँ सधैँ यज्ञ हुनु पर्यो, पूजापाठहरू भइरहनु पर्यो। अर्को गौशाला, त्यो क्षेत्रमा गाईहरूको रक्षा हुन पर्यो, गाईहरूको सेवा हुनु पर्यो। र अर्को धर्मशाला, अतिथिहरूले बस्न पाउनु पर्यो। यी 5वटा शालाहरू हरेक मन्दिर सँगसँगै हुनपर्छ। अहिले त हाम्रो यो सानो मन्दिर मात्रै छ। अब हामीले जुन दिव्य देशको निर्माण गर्दैछौँ त्यो भएपछि यी 5वटा शालाहरू पनि हामीले सञ्चालन गर्ने लक्ष्य लिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सनातन संस्कृतिका सबै अङ्गहरू पूर्ण हुन्छन्, त्यो गर्न सकिन्छ र हामीले विश्वभरिका पर्यटकहरूलाई पनि यहाँ ल्याउन सक्छौँ, सेवा गर्न सक्छौँ। र यो दिव्य देश चाहिँ हाम्रो यस पूर्वाञ्चल क्षेत्रको लागि अझ विशेष गरेर एउटा गौरवमय स्थानका रूपमा चाहिँ यसलाई लिएर जान सक्छौँ भन्ने उद्देश्यले यो कार्य प्रारम्भ गरिएको छ। अब यो कार्य सँगसँगै अब यसलाई पूर्ति गर्नको लागि त फेरि पनि हाम्रो यही हो, हाम्रो चाहिँ यो पनि हाम्रो एउटा सनातन संस्कृति नै हो कि जहाँ पनि विद्यालय बनाउनु परे पनि, अस्पताल बनाउनु परे पनि, धर्मशाला बनाउनु परे पनि होइन, हामीले पुराणको आयोजना गर्ने, दान दिनेलाई पनि आफूसँग भएको द्रव्य दिँदाखेरि भगवानको नाममा दिएँ भन्ने सन्तोष लाग्ने, लिनेलाई पनि लिएको रकमको एक एक रुपियाँ चाहिँ सेवामा लागेको छ भन्ने हुने, त्यसका लागि चाहिँ यस प्रकारको कथा प्रवचनहरूको आयोजना गरिन्छ। त्यसका लागि हामीले यो आयोजना गरेका छौँ। यस महायज्ञमा नेपालका विशिष्ट सन्त, यो जो वैदिक सनातन धर्मका लागि अहोरात्र लाग्नु भएको छ श्री देवराजाचार्य स्वामीजी, जो श्री वैष्णव परिषद नेपाल भन्ने हाम्रो संस्था छ त्यसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। करिब करिब 80 वर्षका साधु सन्त हुनुहुन्छ, आबाल ब्रह्मचारी हुनुहुन्छ। उहाँको प्राय बास चाहिँ
हजुर।
यहाँ हाम्रो श्री गोविन्दाचार्य स्वामीजी, हाम्रो स्वामीजीलाई अगाडि नै श्री लक्ष्मीनारायण मन्दिर माइधार झापा जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रमका अध्यक्ष हुनुहुन्छ श्री श्रद्धेय गोविन्दाचार्य स्वामीजी महाराज। स्वामीजीलाई मैले स्वागत गरेँ। श्री देवराजाचार्य स्वामीजीको मुख्य आचार्यत्व एवं संरक्षकत्वमा हाम्रो शेषनारायण दिव्यधाम सुन्दर हरैँचामा एउटा दिव्यधाम त्यहाँ पनि निर्माण भइरहेको छ। त्यसका चाहिँ संस्थापक हुनुहुन्छ श्री यतिराजाचार्य स्वामीजी, युवा विद्वान हुनुहुन्छ, अत्यन्त प्रखर वक्ता। उहाँले यो श्रीमद् भागवतको प्रवचन गर्नुहुनेछ र स्वामीजीहरू पनि सातै दिनसम्म यहाँ रहेर यसै कार्यक्रमका लागि यहाँ आउनुभएको छ र हामीले देशैभरिका सन्त महन्तहरूलाई निमन्त्रणा गरेका छौँ। यो 7 दिन चाहिँ यो क्षेत्र एउटा चाहिँ एकदम तीर्थमय क्षेत्र बन्नेछ र यो कुरालाई यहाँ आयोजना हुन लागेको कुरालाई यहाँहरू जो सञ्चारकर्ममा लाग्नु भएको छ, सञ्चारकर्मलाई हाम्रो शास्त्रले चाहिँ लोकचक्षु भन्छ। शास्त्रले चाहिँ लोकचक्षु भन्छ, संसारको आँखा, विश्वलाई भएका कुराहरू देखाइदिने चक्षु चाहिँ पत्रकारहरू हुनुहुन्छ। यहाँहरूले यो सन्देश यहाँ हुँदै गएका गतिविधिहरू सबैतिर पुर्याइदिनु हुनेछ र यसको कार्यक्रमलाई अझ भव्य रूपमा सम्पन्न गर्नका लागि सहयोग गर्नुहुनेछ। त्यो त अर्को कार्य भयो भने त्यो सँगसँगै यहाँहरू स्वयं पनि आफ्ना सपरिवार इष्टमित्रसहित सबैजना आउनुहुनेछ र कार्यक्रमको मा सहभागी भएर यसको पुण्य लाभ गर्नुहुनेछ भन्ने यहाँहरू सबैलाई अनुरोध पनि छ, निमन्त्रणा पनि छ। जय श्रीमन्नारायण। अब केही यो यसैका विषयमा यहाँ
का यस्ता धरोहरहरू कुनै कार्यको माध्यमद्वारा बढिरहेकोमा आफूलाई साह्रै खुसी लागेको छ। र यहाँको सन्दर्भ यो हाम्रो अहिलेको कार्यक्रम भनेको मैले बुझेअनुसार यो बन्दै गरेको मन्दिर सुसम्पन्न होस् भन्ने ध्येय हो। कार्यहरू भनेका विनियोजन गरिने जो छन् यो सम्पादनको निमित्त सबैलाई प्रदर्शन गराउनको लागि एउटा आह्वान मुद्रा प्रथम आह्वान हो र यो मन्दिर सुसम्पन्न होस् भन्ने हो। आफूले पनि मन्दिरमा बसेर अनुभव गरे अनुसार अहिले 10 वर्षसम्म जगद्गुरु योगीराज कमलनयनाचार्य आश्रम माइधारमा एउटा निर्माणाधीन जीर्णोद्धार जो हाम्रा आचार्यले बनाउनु भयो त्यो मन्दिरको जीर्णोद्धार गर्दाखेरि हामीहरूले कल्पना गरेका थियौँ। सचिवजीले अघि नै भन्नुभयो हाम्रो 15 लाखमा कार्य सुसम्पन्न गर्ने लक्ष्य राखेका छौँ भनेर। हामीले 10 करोडको योजना गरेका थियौँ, अहिलेसम्म हामीहरूले 18 करोड त्यसमा विनियोजन गरिसक्यौँ, तर भर्खर अब तयारी हुन लागेको छ जस्तो लागिरहेछ। र अब यहाँ बन्ने मन्दिरमा पनि 1.5 करोड खर्च हुने मैले यसो अहिले अनुमान लगाएको छु। यति चाहिँ खर्च हुन्छ, त्यस पछाडि अरू रङ रोगन भनेका कुरा आधा रहेछ भन्ने कुरा फेरि यहाँ बस्ने मान्छेलाई अनुभव हुनेछ। र यसमा हामीहरू यहाँ एउटा मञ्चमा बसेर एउटा माइकमा कसैलाई उद्बोधन गरिरहेका छौँ भने यहाँहरू एउटा जगतलाई एउटा स्थानलाई नै उद्बोधन गर्ने उद्बोधक हुनुहुन्छ। यहाँहरूले उद्बोधन गरिदिनु भएका समयमा भक्त भागवतहरू वैदिक सनातन धर्ममा आस्था रहने व्यक्तिहरू यहाँ जोडिदिनु भयो भने हामीहरूलाई यो ठुलो कार्य होइन, यो कार्य सुसम्पन्न हुनेछ। यही कुरा चाहिँ भूवराह भगवानले अवश्य पनि सबैका हृदयमा हृदयङ्गम गरिदिनुहुन्छ, उद्बोधन गरिदिनुहुन्छ भन्ने प्रभुका चरणमा निवेदन गर्दै मेरा दुई शब्दहरू म यहीँ राखेँ। जय श्रीमन्नारायण।
यसै सन्दर्भमा दुई शब्द हाम्रो यहाँ पुरुषोत्तम स्वामीजी हुनुहुन्छ, उहाँ आवाज ब्रह्मचारी पनि हुनुहुन्छ, विद्वान पनि हुनुहुन्छ र यो संस्थालाई यहाँ बसेर समितिमा बसेर धेरै सहयोग पनि पुर्याउनु भएको छ।
जय श्रीमन्नारायण।
उहाँलाई पनि यो कार्यक्रममा यो आश्रमको बारेमा दुई शब्द।
जय श्री भूवराह, जय श्रीमन्नारायण। अखिल हे प्रत्यनीक कल्याणगतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप सर्वेश्वर श्री भूवराह श्रीमन्नारायण। आज यस चतरा 2 पराक्षेत्र यस भूवराह मन्दिरमा हुन गइरहेको श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ 7 दिनको यो महायज्ञमा एउटा बिचमा 5 दिनको अनुष्ठान पनि त्यसैमा पर्न गएको छ। साथसाथै यो 7 दिनको महायज्ञ अनुष्ठानमा हजुरहरूले दिनुभएको यो जुन योगदान छ आजको यस कार्यक्रममा पत्रकार सम्मेलनमा हजुरहरूले अलिकति यसलाई फोकस गरेर सायद मलाई लाग्छ मैले बुझेअनुसार यो भूवराह मन्दिर उताको अरू अरू मन्दिरभन्दा पनि धेरै पुरानो मन्दिर हुनसक्छ। अलिकति आर्थिक कम भएको हुनाले धेरै प्रचार प्रसारमा आउन सकेन। ठुलो अर्थतन्त्र अलिकति बलियो भएको भए सायद प्रचार प्रसारले पनि निकै लाइटमा आउँथ्यो। तर धेरै अगाडिको मन्दिर यो मन्दिर पर हरिकृष्ण स्वामीजी भन्ने हुन्छ एकजना आचार्य गुरु, वेङ्कटेश मन्दिर यहाँदेखि 500 मिटर पूर्व लाइनमा पूर्वमा छ यी चतरामै। त्यो मन्दिर बहुत पुरानो, अरू अरू त पछि पछि आउनुभएका मन्दिरहरू। यद्यपि यो मन्दिर हजुरहरूले अब देख्नुहुन्छ बिस्तारै बिस्तारै यहाँ निःशुल्क भोजन, निःशुल्क आवास, पढ्नको लागि विद्यार्थीहरूलाई निःशुल्क एकदम राम्रो व्यवस्था गरेको छ, ताकि हामी पनि आएर यहाँ बस्छौँ, हामी पनि बेला बेला विद्यार्थीहरूलाई पढाउँछौँ, गर्छौँ, सबै कुरा सिकाउँछौँ। अब वैदिक सनातन धर्म हाम्रो हिन्दू राष्ट्रमा यस्ता यस्ता मन्दिरहरू कैयौँ छन्, कैयौँ हामीले सूक्ष्म रूपमा यसलाई चाहिँ सेवा गराउँदै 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 हामीले गरेका छौँ। प्रचार प्रसारमा आउँदैन, अर्कै कुरा हो। अब यो भूवराह मन्दिर मुख्य कुरा त यसलाई जीर्णोद्धार, यसको कमजोरी, अब भगवान् र गर्भगृहमा भित्र सबै पानी पर्छ, माथिको गोपुर पनि कमजोर भइसकेको छ। अब यसै सन्दर्भमा एउटा अनुष्ठानको रूपमा एउटा महायज्ञ बनाएर, श्रीमद् सप्ताह ज्ञान महायज्ञ बनाएर यसैमा यही मन्दिरलाई निर्माण आधार गर्ने क्रममा, यसलाई विकास गर्ने क्रममा हामीले फेरि यतापट्टि नयाँ मन्दिर हामीले निर्माण कार्य गरिरहेका छौँ। यो पनि पुरा हुन्छ बिस्तारै, भगवान्को कृपा हुन्छ। अब यसलाई पुरा गर्नको लागि हामीले अहिलेसम्म बाहिर यसरी सहयोग गर्नु पर्यो भन्ने पनि हिँडेका छैनौँ। भगवान्कै भक्त भागवतबाट सहयोगको रूपमा आइरहेको छ। अब यसलाई अझ हजुरहरूले, स्थानीय हजुरहरू पत्रकार दाजुभाइहरूले अब यसलाई अलिकति विस्तृत रूपमा हजुरको पनि एउटा योगदान होस्, हजुरको पनि यसमा सहयोग मिलोस् सबैजनाको उसबाट यो चतरा धाममा, यो बराह क्षेत्र धाममा भनेर यसलाई चाहिँ विकासको रूपमा लानुपर्छ हामीले। किनभने अब बाटोको कार्य पनि यतापट्टि देखिहाल्नु, बाटो कस्तो खाल्डो थियो बनिरहेछ। आज धेरै यो बाटोले गर्दाखेरि पनि हामीलाई अलिकति उतार चढाव भयो यो मन्दिरमा। त्यसले गर्दाखेरि भोलिको दिनहरूमा यस चतरा धामलाई हामीलाई गुरुकुलको रूपमा लानेछौँ। यसलाई यहाँ फेरि गुरुकुल भनेर हामी दर्ता गरेर पैसा लिने उ गर्ने हुँदैन, अब निःशुल्क हुन्छ। प्रत्येक महिना, प्रत्येक हप्ता, प्रत्येक दिनमा 100, 150, 40, 50 जनालाई दैनिक हामीले भोजन आवासको निःशुल्क सेवा गरिरहेका छौँ यो भूवराह मन्दिरबाट। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो योजना, हाम्रो पछिको मन्दिर बनिसकेको हाम्रो योजना भनेको गुरुकुल चलाउने, वैदिक सनातन हिन्दू राष्ट्र वैदिक सनातन धर्म चलाउने, हाम्रो उसमा चाहिँ यो भूवराह मन्दिरबाट विद्यार्थीहरू ल्याउने, उनीहरूलाई निःशुल्क तरिकाले व्यवस्था गर्ने, खाना बस्न पढ्न सबैको राम्रो तरिकाले हामीलाई चलाउनुपर्छ भनेर हाम्रो त्यो सेवाको लागि यो भूवराह मन्दिर हामीले स्थापना गरेका छौँ। यहाँ बाहिर इन्डियाबाट, दक्षिण भारतबाट, उत्तर भारतबाट पनि आउनुहुन्छ गुरुहरू, बेला बेला आएर बस्नुहुन्छ। प्रचार प्रसारको रूपमा विद्यार्थीहरूलाई ल्याउँ, राखौँ, कसरी हुन्छ वैदिक सनातन धर्मलाई अगाडि बढाउँ भनेर पनि उहाँहरूले पनि हामीलाई निर्देशन दिनुभएको छ। सायद भोलि पर्सि आउनु पनि हुन्छ उहाँहरू। त्यसै सन्दर्भमा यो भूवराह मन्दिरलाई हामी सबै स्थानीय बारा क्षेत्र चतरा धाममा बस, पहिला चतरा कस्तो थियो, अहिले कस्तो भयो, यही मठ मन्दिरले गर्दाखेरि हो होइन। पहिला चतरा आउनको लागि मान्छे डराउँथे चतरा जाने भन्ने बित्तिकै, आज यही मठ मन्दिरले गर्दाखेरि चतरा धाम एउटा चाहिँ कुम्भदेखि लिएर सारा संसार एउटा धार्मिक पर्यटक स्थल बनेको छ। त्यसले गर्दाखेरि यो भूवराह मन्दिरलाई हामी सबै स्थानीय हजुरहरूले, चतरावासी, बारा क्षेत्रवासी, यो पुनर्वासदेखि लिएर चकरहटी लिएर इटरीदेखि लिएर सबै जनताहरूबाट हामीले सहयोगबाट यस भूवराह मन्दिरलाई अगाडि बढाउँ, यसलाई विकास गरौँ र पछि दीर्घकालीन रूपमा पछिको अवस्थामा पनि यहाँ विद्यार्थीहरू 200-400 विद्यार्थीहरूलाई राखौँ, पठन पाठन सुरु गरौँ, गुरुकुल रूपमा सुरु गरौँ भन्दै आज म मेरो दुई शब्द वाणी यही विश्राम गर्दछु। श्री भूवराह भगवानको
हुन्छ भन्ने हाम्रो आशा छ, विश्वास छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। अब यसो चिया पानी, हाम्रो यहाँको मन्दिरको भाषामा बालभोग भन्छौँ, खाजा खानुलाई बालभोग भन्छौँ हामी। बाल भनेको थोरै, भोग भनेको भगवान्लाई भोग लगाएर खाने कुराहरू यहाँ केही तयार भएको छ। उतापट्टि गएर हामी भुइँमा पिरामा बसेर खान हामीलाई कसैलाई केही अप्ठ्यारो छ कि छैन? फेरि आश्रमको व्यवस्था त्यस्तै हुन्छ होइन, त्यस्तो सजिलो हुन्छ भने त्यसै गरौँ, नभए हामी फेरि यतै ल्याउँछौँ।